उच्च स्वरमा म हुँ श्रमदाता, हेर्दिन म अरूको।
पाइप तान्नेहरूको सहयोगको लागि।
हजुर, हाम्रो पाइप तान्न हातले भएन कि।
हजुर।
अनि पानीले चाहिँ
भएको छ। कहाँदेखि आउनुभएको तपाईँ?
म चाहिँ काठमाडौँदेखि आएको।
काठमाडौँदेखि आउनुभएको?
हतार भएर यहाँ 9 बज्न आँट्यो, 10 बज्छ कि यही भन्ने पिर पर पुग्दा है।
सधैँ आउनुहुन्छ है सहयोगको हिसाबले। हस् त, तयारीमा हुनुहुन्छ नि है पाइप तान्न? हस्।
एकजना भाइ हुनुहुन्छ, बुटवलको भाइ हुनुहुन्छ र बुटवलको मान्छेलाई धरानको चासो र चिन्ता भइरहन्छ। सधैँ यसरी नै दिएर सधैँ उहाँलाई पुगोस् भन्दै आजको दान दिनुहुने हाम्रो धरानको जनतालाई पानी पिलाउने दाताहरूको नाम वाचन गर्न म गई।
सम्पूर्ण उपस्थित हाम्रा आज शनिबारको दिन श्रमदान गर्ने
बाजे किन आउनुभएको?
म श्रम गर्न आएको, श्रम।
है, कति वर्ष लाग्नुभयो? कति वर्ष लाग्नुभयो?
88 मात्रै हो।
भन्दा तितो होला, नमिठो होला, तर सत्य कुरा भन्छु। कतिपय श्रमदाताज्यूहरू आउनु त हुन्छ।
हाम्रा धरानको मेयर हर्क साम्पाङको अभियानलाई सफल पार्नको निम्ति हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई पनि सुम्निमा र पारुहाङले सधैँ रक्षा गरोस्।
सम्पूर्ण उपस्थित हाम्रा आज शनिबारको दिन श्रमदान गर्ने तथा यहाँ पाइपको लागि सहयोग गर्न आउनुहुने र सुम्निमा पारुहाङको लागि सहयोग लिन आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ उपस्थित भएर यो खोलाको यो पाखाको सुक्खा डाइरेक्टरबाट चाहिँ एकचोटि सेवारो भन्ने शब्द राखिनेछ। सेवारो। ए कोका माता, तपाईँको पासमा राखिएको छ सुम्निमा पारुहाङ काखमा श्रमदानले बोकेको छ पाइप हातमा, जाँदैछ खोलाको तिरैतिर पाइप जोड्नको लागि एकै साथमा, एकै साथमा। आदमले ठाकुर पऱ्यो। यसै क्रममा अहिले तपाईँको सुम्निमा पारुहाङको लागि सहयोग आएको छ। यो सहयोग आएको के अरे म अलिकति नाम वाचन गर्न चाहन्छु। उहाँले भन्नुहुन्छ, स्वर्गीय मेरो बुवा आमाको लागि सहयोग सुम्निमा पारुहाङको लागि मैले गर्दैछु। यसमा पुण्य होस्, लाभ होस् र परिवारलाई सन्तानलाई राम्रो होस् भनेर उहाँले लेख्नु भएको छ। स्वर्गीय पापा श्री गौप्रसाद राई। त्यसै गरी श्रीमानले त गर्यो भने के अरे सहयोगदाता हुनुहुन्छ श्री कर्णकुमार राई, कान्छा छोरा हुनुहुँदो रहेछ र उहाँको श्रीमती शर्मिला राई। उहाँहरूले चाहिँ यसरी गर्नुभयो भने म श्रीमतीले पनि म पनि गर्छु भनेर फेरि उहाँले पनि स्वर्गीय पापा श्री गङ्गाप्रसाद राई, स्वर्गीय आमा सूर्यकुमारी राईको स्मृतिमा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि 1,10,000 सहयोग गर्नुभएको छ र सहयोगदाता हुन्छ श्रीमती शर्मिला राई, माइली छोरी हुनुहुँदो रहेछ र ज्वाइँ चाहिँ श्री कर्णकुमार राई। यो चाहिँ माथि छोराले दिएको छ भने तल्लोमा चाहिँ बुहारीले दिएको हुनाले चाहिँ आफ्नो आफ्नो बाउ आमाको नाम मैले पुकारेको छु। यसलाई चाहिँ मैले एकमुष्ट गरेर जम्मा 2,20,000, 2,20,000 उहाँहरूले दान गर्नुभएको छ। उहाँलाई जोरदारको साथी ताली दिएर
धन्यवाद उहाँहरूलाई, धन्यवाद।
र उहाँ कता हुनुहुन्छ?
यति भन्दै आज सुम्निमा पारुहाङको सहयोग अन्त भयो। अब यहाँ पाइपमा सुरु हुँदैछ। यो पाइपको लागि वाचन गर्न मेरो चेला हाम्रो शिव नानालाई चाहिँ म हस्तान्तर गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मेरो गुरु हजुरलाई र सबैजनालाई एकमुष्ट सेवा, नमस्ते अनि शुभ बिहानी भन्न चाहन्छु। हामी सदा चाहिँ आज ग्रिन टीमा हाम्रो श्रमबारको दिनमा विभिन्न सहयोग, खानेपानी, सुम्निमा पारुहाङ, खाना खाजा, त्यसै गरेर डाक्टर महावीर पुनको पुस्तकसहित हामी चारवटा शीर्षकमा हामी सहयोग दिन लिनको निम्ति हामी उपस्थित हुनुभएकोमा सम्पूर्ण सबैभन्दा पहिला चाहिँ हामीलाई विश्वास गरेर, हामीलाई माया गरेर धरानेको हकहितको निम्ति, धरानेलाई पानी पिलाउनको निम्ति र आन्तरिक आय स्रोतको निम्ति सहयोग गर्नुहुने हाम्रा दानवीर दाताहरूप्रति चाहिँ हार्दिक नमन भन्न चाहन्छु। वास्तवमा साँच्चै भन्ने हो भनेदेखि अहिलेको माहौलमा हामीलाई खानेपानी पाइपको एकदमै आवश्यक छ र धराने जनतालाई चासो र चिन्ता छैन र देश विदेशमा बस्नुहुने धरानभन्दा विभिन्न ठाउँका व्यक्तिहरूले महान दिल खोलेर सहयोग गर्नुभएको छ र महान दिल खोलेर हामीलाई सहयोग गर्ने दाताहरूप्रति म हार्दिक नमन भन्न चाहन्छु। र त्यसै गरेर हाम्रा आज श्रमबारको दिन भएको कारणले गर्दाखेरि हामी जहिले पनि हतार हतार हुन्छौँ र हाम्रो मिडियाकर्मी भाइहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले गर्दाखेरि देश विदेशमा रहेर हाम्रा धरानको मेयर हर्क साम्पाङको अभियानलाई सफल पार्नको निम्ति हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई पनि सुम्निमा र पारुहाङले सधैँ रक्षा गरोस् भनेर भन्न चाहन्छु। सधैँ यसरी नै दिएर सधैँ उहाँहरूलाई पुगोस् भन्दै आजको दान दिनुहुने हाम्रो धरानको जनतालाई पानी पिलाउने दाताहरूको नाम वाचन गर्न म गइराखेको छु। आदरणीय मेरो माइला भेना साहित्यकार नरजित राई, हाल उहाँ हङकङमा हुनुहुन्छ। उहाँको फुफू पुसैले चाहिँ हामीलाई धराने जनताहरूलाई पानी पिलाउनको निम्ति 1 लाख सहयोग गर्नुभएको छ। र पुर्खौली घर खोटाङ साकेला गाउँपालिका किदिमा सोलमा हाल कर्मथलो हङकङ। मित्रजङ राई चामलिङ राईको दिवंगत आपा जितवीर चामलिङ राई र आमा कृपामाया राई र श्रीमती अम्बिका राईको आपा बलिमान चामलिङ राई साकेला गाउँपालिका खिदिमा किवा। आमाहरू दुईजना हुनुहुँदो रहेछ, ठुलो आमा पञ्चसरा राई, आमा पञ्चरानी राई। सम्पूर्ण पितृहरूको नाममा कोका खानेपानी पाइप खरिदको लागि रु 1 लाख सहयोग गर्दछौँ र आशा छ मेयरको अभियानमा सबैजनाले यसरी नै सहयोग गरेर चाँडोभन्दा चाँडो कोकाको पानी ल्याएर चाहिँ पाउन सक्नुहुनेछ भन्ने हामीले आशा एवं विश्वास लिएका छौँ र सबैजनालाई हामी धराने जनतालाई हामी शुभकामना पनि दिन चाहन्छौँ। उहाँ एकजना भाइ हुनुहुन्छ, बुटवलको भाइ हुनुहुन्छ र बुटवलको मान्छेलाई धरानको चासो र चिन्ता भइरहन्छ। उहाँले हरेक अभियानमा सहयोग गर्नुहुन्छ। उहाँ हुनुहुन्छ अमृत कुमार थापा मार्टिन। उहाँले चाहिँ हङकङको जोर्डनमा डल्ले मार्ट अनि डल्ले मोमो छ। सबैजना धरानीहरूले चाहिँ त्यहाँ गइदिन हुनको पनि म हार्दिक अनुरोध गर्छु। उहाँले महावीर पुस्तक उहाँको लागि नि सहयोग गर्नुभएको थियो र उहाँले दुईवटा पाइपको 13,270 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरेर अर्को एकजना बहिनी हुनुहुन्छ, बहराइनमा हुनुहुन्छ। उहाँहरू प्रायः गरेर म को म चिन्दिनँ पनि, मेरो टिकटक साथी, फेसबुक साथी, यसरी नै उहाँले चाहिँ टिकटक मार्फतबाट पठाउनु भएको छ। चन्द्रकला राई भोजपुर चौकी डाँडाको हुनुहुँदो रहेछ। उहाँले महावीर पुन र हाम्रा पाइपको लागि 6,635 रुपियाँ एउटा पाइपको लागि पठाइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरेर धरानको बहिनी हुनुहुँदो रहेछ, हाल चाहिँ उहाँ काठमाडौँ, विष्णु साम्पाङ राई धरान 13 हाल काठमाडौँ। उहाँले पनि एउटा पाइपको लागि 6,635 रुपियाँ सहयोग गर्नुभएको छ। र त्यसै गरेर अब अहिलेको आवश्यकता भनेको खानाभन्दा पनि पानीको आवश्यकता। हामी जन्मिसकेपछि हामीलाई मानवलाई पनि पानी नभइकन हुँदैन। जीव जन्तु बोट बिरुवा हरेकलाई हामीलाई पानीको आवश्यकता परेको हुनाले गर्दाखेरि हाम्रा आदरणीय मेरो नाना कता हुनुहुन्छ, आर्सनल स्टेडियममा कार्यरत दिदीबहिनीहरूले खाना खाजाको लागि भनेर उहाँले मलाई अस्ति नै 40,000 घरमा बोलाएर हस्तान्तरण गर्नुभएको थियो।
र 40,000 अहिलेको माहौलमा 1 लाख बेगर खानाको लागि नपुग्ने भएको हुँदा उहाँले चाहिँ यो 40,000को पाइप खरिद गरेर दिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछौँ भन्नुभएपछि त मैले यहाँनिर पाइप किनेको छु उहाँहरूको नाममा आर्सनल स्टेडियम कार्यरत दिदी बहिनीहरूबाट भनेर चाहिँ मैले बिना एक दिन दिदीले चाहिँ यो गर्नुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। मेरो एकमात्र मेरो आमा सानीमा हुनुहुन्छ सुकीमाया राई, धरान 11 कुबिर्ता चोक। मेरो बहिनी ज्वाइँ चाहिँ हालमा पोर्चुगल हुनुहुन्छ र त्यसले गर्दाखेरि पानीको निम्ति 50,000 सहयोग गर्दै हुनुहुन्छ। केही छिनमा चाहिँ हाम्रो दाजुले यहाँनिर हस्तान्तर पैसा चाहिँ लिँदै जानुहोला भनेर चाहिँ हार्दिक अनुरोध गर्दछु। 50,000 मेरो सानीमाले 50,000 सहयोग दिँदै हुनुहुन्छ।
अब यो कहाँ तिमीले कहाँ अहिले
ल धेरै धेरै धन्यवाद मेरो सानीमालाई। र त्यसै गरेर अर्का व्यक्ति हुनुहुन्छ सुभाषेर राई युके।
के माया होइन,
दिदी यहाँनिर
एकछिन है, यहाँ लेख्दैछु है। यहाँ
ल रामचन्द्र राई सानु राई 1,02,000, खाजाको लागि 51,000, खानाको लागि र पाइपको लागि 51,000।
रामचन्द्र
रामचन्द्र राई सानु राई उहाँलाई केही छिनमा दिँदा हुन्छ, म दिदीलाई घरमा पनि पुऱ्याइदिन सक्छु। र अब अर्को फेरि एउटा सूचना, हाम्रो सत्यकला बहिनी यहाँ आउनु होला।
अहिले न अहिले
र अर्को फेरि यहाँनिर मेरो हातमा 50,000 पैसा देख्न सक्नुहुनेछ। उहाँहरू हुनुहुन्छ 2081 साल 9 महिना 6 गते खानाको लागि भनेर उहाँले 50,000 सत्यकला बहिनीको हातबाट मलाई बुझाउनु भएको थियो।
रामचन्द्र
र हालको अवस्थामा एकदमै खानाको लाइन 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 र एकदमै ढिला भएको कारणले गर्दाखेरि अहिलेको आवश्यकता चाहिँ पाइपको देखेको हुनाले गर्दाखेरि चाहिँ यो 50,000 चाहिँ पाइप खरिद गर्नको निम्ति चाहिँ दिनुहोला भनेर उहाँले चाहिँ युकेबाट जानकारी आइसकिसकेपछि उहाँहरू दाताहरू हुनुहुन्छ कृपासु राई, विमला राई, धरान 17 टेम्के चोक हाल युकेमा हुनुहुन्छ।
रामचन्द्र र सानो 51,000। उहाँले यो चाहिँ 51,000 छ नाना होइन, खानाको लिस्ट चाहिँ उहाँले लिनु
उहाँहरूको चाहिँ बुहारी सत्यकला बहिनी हुनुहुन्छ। र यो रकम चाहिँ मैले चाहिँ खानाको पैसा पाइपतिर ट्रान्सफर गरेको हुनाले गर्दाखेरि चाहिँ यो पनि हामीले देखाउनु पर्ने हुन्छ। र यो पैसा चाहिँ बहिनीलाई लिएर चाहिँ हाम्रो दिनेश दाजुलाई दिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर खानाको लागि आएको पैसा मैले आज 90,000 पैसा चाहिँ अहिलेको आवश्यकता अनुसार चाहिँ पाइप खरिद गर्न त्यतिर चाहिँ मैले दिइसकेको छु। यो पनि सबैजनालाई यदि तपाईँहरू पनि कोही अब के अरे खानाभन्दा हालको अवस्थामा चाहिँ पाइपको आवश्यकता भयो हुँदो रहेछ भनिसकेपछि चाहिँ तपाईँलाई त्यस्तो लाग्छ भने मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ भन्दै र यहाँहरूको दिन शुभ रहोस्।
प्रवीणको मैले 30,000 कसको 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 30,000 सुभाष राई।
र हामीले अहिले मैले एउटा म के भन्न चाहन्छु भनेदेखि हामीले एउटा पाइपको मात्रै मात्रै 6,635 रुपियाँ र धरानको धरान
यो सुभाष राई उहाँहरूले मैले आज 30,000 500 है, कति हजार छ? 30,000।
जनताहरूले वास्तवमा एक घर एक पाइप 6,635 निकाल्नको निम्ति हामीले किन कन्जुसाइ गरिरहेछौँ, यो म प्रश्न गर्न चाहन्छु।
आजको नाम के अरे?
हाम्रा देश विदेशबाट यसरी सबैजनाले धरानमा जसको एउटा घर छैन, जसको एउटा पान्दुर एक धुर जग्गा छैन, उहाँलाई पानी खुवाउनको निम्ति चासो र चिन्ता छ। तर हाम्रो दुःख धराने जनताहरूलाई किन चासो छैन? के हामी यो कोकाबाट लिएको पानी चाहिँ के हामी मेयर हर्क साम्पाङको अभियानमा हिँड्ने व्यक्तिहरूले मात्रै हामी यो पानी खाने हो र? यो पनि म प्रश्न गर्न चाहन्छु। अहिले टिएलओहरूले चाहिँ सबैजनाले ल म यो हस्तान्तरण गरेँ।
धन्यवाद
नमस्ते, मेरो नाम चाहिँ सत्यकला राई, धरान 17 टेम्के मार्ग।
धन्यवाद धन्यवाद।
अब खाना खुवाउने पालो नपरेपछि पाइपको अलिक ढिला भएर मेरो दाजु कृपासु राई र नाना विमला राईले चाहिँ अब यता दिनेश दाजुलाई हस्तान्तरण गर्दैछु अहिले म।
मेरो तर्फबाट यो अहिले
ल मैले उतातिर दिएँ, फेरि यो पैसा चाहिँ यतातिर मैले यो खानाको लागि दिएँ।
अब बोल्नु पनि मेरो अलिक स्वर भाँसिएको छ कि, त्यही भएर अलिक बोल्नु सकेको छुइनँ, त्यही भएर यता।
ल
50,000। मैले धेरै भूमिका बाँधिनँ, म फटाफट बोल्न लागिरहेको छु। धरान 15बाट राजकुमार राई र सरस्वती राई हाम्रो अभियानमा सदा साथ दिने हाम्रो बहिनी र भाइलाई उहाँहरूले पनि कोका टूको लागि पाइपको लागि हामीलाई 14,000 दिएर सहयोग गर्नुभयो। सरस्वती बहिनीलाई मैले 14,000।
ल तालीको कन्जुसाइ नगरौँ कृपया गरेर।
त्यसै गरी धरान 1बाट।
सचेतना आमा समूह धरान 1बाट सचेतना आमा समूह उहाँहरूले चाहिँ हामीलाई 10,000 रुपियाँ के अरे पाइप किन्नको लागि सहयोग गर्नुभएको छ। सचेतना आमा समूह हाम्रो बहिनी दैनिक हामीलाई श्रममा साथ दिने बहिनीहरूबाट। त्यसै गरी जगतबहादुर मयाङ्बज्यू सुजाता देवान हामीलाई 50,000 सहयोग गर्नुभएको छ पाइप किन्नको लागि। सुजाता देवान, ए हजुर हजुर यता आउनु न, कहाँ त्यता देखाउनु त भएन।
पूजा बहिनी अघि कति बोलाउँदा गरे, कति बोलाएँ अघि।
सुजाता देवान उहाँ चाहिँ हाल चाहिँ युकेमा हुनुहुन्छ। उहाँले हामीलाई धरानको समस्या देखेर उहाँले हामीलाई 50,000 सहयोग गर्नुभएको छ यो सुजाता देवानको।
ए
त्यसै गरी विष्णु देवान च्याम्जो उहाँले पनि हामीलाई 50,000 सहयोग गर्नुभएको छ। हाम्रो यहाँसम्म हामीसँग पुऱ्याउनु सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। टोटल 1 लाख भयो होइन? हजुर, केही पढ्नुपर्ने छ? ए दत्तदाईले पढ्नुहुन्छ।
यो पढिदिनु पर्ने, म पढिदिउँ त।
त्यस्तै म होइन एकछिन है, म अर्को सकिहाल्छु। त्यसै गरी धरान 11,000
11,685। ल यहाँ एउटा फेरि पनि कुकर आइपुगेको छ। मेरो नातिनी देउमाया राईले हाम्रो श्रमदाताले एकदमै धेरै चाहिँ अब दुःख देख्नु भएको कारणले गर्दाखेरि मेरो नातिनीले चाहिँ ज्वाइँसँग पठाइदिनु भएछ। ल धेरै धेरै धन्यवाद। योसँग हाम्रो डोनेसन र 3टा भइसकिसकेको चाहिँ ल धन्यवाद।
त्यसै गरी धरान 15बाट मनमाया राईजी हुनुहुन्छ। उहाँले पनि हाम्रो बहिनीले दैनिक हामीसँग श्रममा सहयोग गर्नुहुन्छ र आज हामीले एउटा पाइप किन्नुको लागि सहयोग गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद मेरो जिउको तर्फबाट र हाम्रो सम्पूर्ण टिमको तर्फबाट साथ धन्यवाद। अब त्यसै गरी धरान 15बाट आलेख बहादुर राई र शारदा राईबाट हामीलाई 21,000 पाइप किन्नको लागि सहयोग गर्नुभएको छ। हाम्रो बहिनीलाई धेरै धेरै धन्यवाद, यहाँसम्म हामीलाई आएर सहयोग गर्नुभयो। र मैले बाँकी।
नमस्कार दाजु, नमस्कार। ओके, प्रत्येक शनिबार जस्तै आज शनिबार पनि धरानमा पानी ल्याउनको लागि हर्क साम्पाङको चाहिँ श्रमदान रहेको छ र त्यसको लागि चाहिँ नि हजारौँ मानिसहरू आउने गर्छ।
धन्यवाद
उहाँहरूलाई सहयोग होस् भनेर धरान 13 0 पोइन्ट निवासी हाम्रो पशुपति राई दाईले चाहिँ एउटा सहयोग गर्न लाग्नु भएको छ। दाइ, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद।
के चाहिँ यत्रो ठुलो चाहिँ प्रेसर कुकर देखिरहेको छु, ठुलो छ, कति लिटरको छ दाइ यो?
यो 25 लिटरको भाइ, एकदम ठुलो।
25 लिटरको है। किन दाइ यो के कसो, किन पो यसरी, के को लागि?
यो दाल पकाउनुलाई एकदमै गाह्रो भयो, त्यही भएर दाल पकाउने भाँडा चाहिँ कुकरै किनिदिएको नि त अभियानको लागि।
हजुर हजुर हजुर, पक्कै पनि एउटा सहयोग हो होइन दाइको।
धेरै धेरै धन्यवाद।
अनि श्रमदान गर्न आउने मानिसहरूले यसबाट लाभान्वित हुनेछ। कतिजनाले चाहिँ यसमा के भात या दाल कतिजनाले खान सक्छ त यसमा?
यसले चाहिँ खाना पकाउँदा 60 जनाले पुग्छ, दाल पकाउँदा चाहिँ एक कुकर पकायो भने 1500 जनाले पुग्छ।
हजुर हजुर, 1500 जनालाई है। ओके, यस्तै यस्तै सहयोगहरूको अपेक्षा हामी चाहिँ श्रमदानमा गर्ने नै छौँ। दाइले चाहिँ अब एउटा मानवीयता हिसाबले एउटा सहयोगको चाहिँ राख्नुभयो, यसको लागि दाइलाई धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ हाम्रो च्यानल मार्फत?
तपाईँको च्यानललाई सब्सक्राइब गर्नु, सेयर गरिदिनुहोस्, धेरै धेरै संसारभरि विश्वभरि पुर्याइदिनुहोस्। मेरो भाइको च्यानललाई, भ्लगलाई एकदम माया गरिदिनुहोस्। यो भिडियो हेरेर यसरी नै दाताहरूले सहयोग हातमा हात बढोस् हर्क साम्पाङको अभियानको लागि। म यही भन्न चाहन्छु।
धन्यवाद दाइ, धेरै धेरै धन्यवाद। ओके गाइज, आजको श्रमदानको लागि यहाँ मानिसहरू भेला भइरहेको छ। ट्रस्ट अर्ग्यानिक ग्रिन टी भनेर चाहिँ यो भेला हुने र यहाँनिर चाहिँ के वाचन गर्ने हर्क साम्पाङको दैनिक भेला हुने ठाउँ रहेको छ र मानिसहरू यहाँनिर भेला हुनु भइसकेको छ र यहाँनिर गाडी पनि श्रमदाताहरूको लागि लान र ल्याउनको लागि गाडीहरू लागिरहेको छ।
हर्क साम्पाङको अभियान भन्दा पनि धराने जनताको आम चाहना भनेको एउटा काखुल अवस्थाको परिस्थितिलाई हर्क साम्पाङले एउटा अभियान चलाउनु भयो।
हजुर,
श्रमदान अभियानबाट नै एउटा धराने जनतालाई केही विकल्प खानेपानी परिपूर्ति हुने भएकोले अहिले कोखा टूको पार्ट्समा अब हामी सबै जनश्रमदान जुटेर फेरि ल्याउने प्रयास भइरहेछ।
हाम्रो लागि जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
दिदीबहिनीहरू भुक्कर पाउनुहुनेछ, आफ्नै हस्ताक्षरबाट चाहिँ तपाईँहरूले भुक्कर पाउनुहुनेछ।
ल आयो है, आयो आयो, डाक्टर महावीर पुनको पुस्तक आयो हाम्रो धरानको ग्रिन टीमा। यहाँ हुनुहुन्छ यहाँ। ल छुट्नु भएको दाजुभाइ तथा दिदीबहिनीहरू, डाक्टर महावीर पुनको पुस्तक खरिद गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो सर यहाँ हुनुहुन्छ, डाक्टर महावीर पुनकै
सो वैज्ञानिक डाक्टर महावीर पुन किताब बेच्दै अर्ग्यानिक ग्रिन टी, जहाँ चाहिँ आजको शनिबारको श्रमदान हुनलाई मानिसहरू भेला भइरहेको छ। महावीर पुन सर यहाँनिर आइपुग्नु भएको छ र मानिसहरूले उहाँलाई चाहिँ नि सम्मान गर्ने किताबहरू पनि किनिरहेको छ।
लिएर पढिसकेको कि
यसरी समाइदिनु पऱ्यो, मैले पनि एउटा चाहिँ फोटो खिच्नु पऱ्यो। यसरी समाइदिइरहनु है फोटो। जानु उहाँ पछि म जान्छु।
जानु।
बाजे किन आउनुभएको
आउनुहुन्छ, के गर्नु आउनुहुन्छ?
म श्रम गर्नु आएको, श्रम।
है?
हो, श्रम गर्न आउनु।
कति वर्ष लाग्नुभयो? कति वर्ष लाग्नुभयो?
88 मात्रै हो।
88 मात्रै हो
88मा पहिलो चाल्दैछु।
फाइदा अब 79 लाग्छ होला।
है? ओहो, यहाँ हाम्रो बाजे हुनुहुन्छ, 88 वर्ष लागिसकेको हुनुहुन्छ, श्रमदानमा चाहिँ आइरहनु भएको छ। कहाँदेखि आउनुभयो?
मेरो जन्मथला चाहिँ सङ्खुवासभा चिचुला गाउँपालिका माछेपोखरी 4 हो। अहिले हालमा म धरान 13।
धरान 13मा भनेपछि सधैँ आउनुहुन्छ?
हजुर, म यो सुरुदेखि आएकै छु।
प्रत्येक हप्ता, प्रत्येक हप्ता।
भ्याएँ भने दुईपल्ट
प्रत्येक हप्ता है? ल, किन आउनुभयो त श्रमदान गर्न?
श्रम गर्नु आएको, श्रमदान।
मामा नमस्ते।
यता हेर्नु हजुर,
हामी
भेट भयो।
यहाँ बोलिदिनु, यहाँ बोलिदिनु,
होइन, अरूले भुल्याउँछ।
भुलाउँदैन अरूले, कसैले भुलाउँदैन।
किन आउनुभयो त?
हजुर,
किन आउनुभयो त श्रम गर्न?
पाइप तान्नु, हरेक चिज गर्नु, जे काम पर्छ त्यही गर्ने, खन्नु, पाइप गाड्नु, तान्नु, श्रमदान गर्न आएको।
पानी खानुपर्छ तपाईँ हामीले होइन? हजुर हजुर। सो यहाँनिर अझै पनि किताब बेच्ने ठाउँमा भिडभाड लागिरहेको छ। हाम्रो महावीर सरले चाहिँ किताब बेचिरहनु भएको छ।
चिनेको मान्छे थियो कि एकछिन बस्नु न भनेर लागेँ, अघि नै आएको।
हजुर,
भनिदिनु।
ए मर्गीले अलिक कान अलिक बोधा भएर अलिक साह्रो बोल्नु।
साह्रो बोल्नु। हजुर, के को लागि आउनुभयो होला?
म त यो हाम्रो त यो प्रत्येक हाम्रो यो देश बनाउने, यो देश बनाउने चाहिँ हाम्रो एउटा जमर्को छ। यो देशलाई उकास्ने, यो देशको निगरानी गर्ने खालको एउटा इतिहास र बाटो खोल्ने हामीहरू नै हौँ यो धारामा।
हजुर
र त हामीहरूले नि यो बाटो खोल्ने एउटा विषयतिर हामी लम्किएका थिएनौँ भने यो परिस्थिति पैदा हुँदैन थिए।
हजुर
यहाँ धेरै थियौँ हाम्रा पार्टीमा प्रवेश गर्ने मान्छे, पार्टीका अग्र व्यक्तिहरू हो। अब यहाँ किनभने यहाँका चलखेल गर्ने मान्छे थिए।
हजुर।
हुँदा हुँदै पनि धराने जनताले धेरै कोसिस पुर्याएर धेरै चासो लिएर अब फेरबदल गर्नुपर्छ भन्ने उहाँहरूले बुझिदिनु। सबै धराने जनताको यो कल्चर र उसको क्षमता हो।
भाइ चाहिँ एकदम इलामदेखि आउनुभएको, एकदम के हो कसो हो उहाँले अलिकति बोलिदिनु पर्यो। हल्का एक मिनट।
थोरै जानकारी गराइदिनुहोस्।
नमस्कार, म जीवन लिम्बू इलामबाट। विगत 3 महिनादेखि धरान उपमहानगरपालिकामा आदरणीय सम्माननीय मेयर हर्क साम्पाङको महाअभियान, सुन्दर अभियानमा श्रमदान गर्दै आइरहेको छ।
धन्यवाद।
कुराहरू छ भने
श्रमदान चाहिँ यो भइरहेको छ शनिबार होइन?
हजुर,
अब चाहिँ आजको चाहिँ कहाँ हुनेछ कार्यक्रम?
आजको पाइप तनाई श्रम आयोजना 2 कोकाको त्यो चाहिँ कटरेमा हुन्छ भन्ने जानकारीमा आएको छ। हामी अब यहाँबाट लगभग 8 बजिसकेको छ। हामी लगभग 8:30 9 बजीतिर यहाँबाट हिँड्छौँ।
हजुर,
एकदमै सभ्य र भव्य रूपमा तपाईँको श्रमदान बढिरहेको छ र यस श्रमदानमा चाहिँ नि हामी सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण जुट्नु पर्छ भन्ने मेरो चाहिँ धारणा हो। र अब देश बन्ने एउटै मात्रै चाबी त्यो भनेको श्रमदानको चाबी होइन भने अरू चाबीमा हामी आश अपेक्षा के पनि छैन।
श्रमदान छैन,
र श्रमदानमा चाहिँ नि विशेष गरी ठुलो चाहिँ नि नेतृत्व आदरणीय सम्माननीय मेयर हर्क साम्पाङज्यूको हुनुहुन्छ। र देश बन्छ भने उहाँकै पोलिसीमा उहाँकै लिडिङमा हिँड्नुपर्छ, होइन भने अरूबाट चाहिँ देश बन्छ भन्ने आश छैन। म इलामे भाइको तर्फबाट चाहिँ त्यस्तो छ। यस्तो छ। अब विशेष गरी श्रमदानमा आउनुहुने उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, भन्दा तितो होला नमिठो होला, तर सत्य कुरा भन्छु। कतिपय श्रमदाताज्यूहरू आउनु त हुन्छ होइन, तर छातीभरि देश बोकेर विकास प्रेमी भएर आउनु होला भन्न चाहन्छु। न कि चाहिँ हर्क साम्पाङलाई भेट्न मात्रै, फोटो खिच्न मात्रै तरिकाले आउनु पनि कुनै पाप त होइन, तर पनि यहाँ आइसकेपछि तपाईँको जति योगदान र जति भूमिका पदभार हो त्यो चाहिँ पुरा हुँदैन भन्ने लाग्छ मेरो तर्फबाट है।
निर्वाह गरिदिनु होला।
अरूमा हुनुपर्छ भन्ने छैन, तर हुनु पनि आवश्यकता छ।
हजुर हजुर
र उहाँहरू आएर कमसेकम तपाईँले टी सर्ट समेत कमाएर चाहिँ जानुहोस् भन्न चाहन्छु म, होइन? किनभने हामी मेरो यो काम छ त्यो काम छ भनेर चाहिँ बहानाबाजी गर्छौँ होइन, भ्याउँदैनौँ भन्छौँ।
हजुर,
तर घरमै बसी बसी पनि तपाईँको त्यत्तिकै एकछिनमा गर्छु त्यो काम, अहिले एकछिनमा जान्छु भन्दा भन्दै त्यो के हुन्छ, रात पर्छ। अनि हामी के भन्छौँ, अब भोलि गर्छु हो भनेपछि बहानाले मान्छेलाई के गर्छ भन्दाखेरि चाहिँ भ्रष्ट नष्ट नै गराउँछ। त्यस कारणले स्वार्थी पनि नबनाऊ, धेरै लोभी पनि नबनाऊ, धेरै पापी पनि नबनाऊ, होइन, बहाना नगरौँ। त्यस कारणले उठौँ, जागौँ, तुरुन्तै लागिहालौँ, ढिलो भइसकेको छ।
हाम्रो च्यानललाई जानकारी गराइनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, च्यानलको नाम
Rabin vlog YouTube channel vlog.
Rabin Rabin vlog YouTube च्यानललाई धेरै धेरै धन्यवाद, मलाई केही दुई शब्द राख्ने मौका दिनुभएकोमा। जसले हेरिरहनु भएको छ सम्पूर्ण मेरो इलामे भाइको तर्फबाट हार्दिक नमस्कार।
हतार भएर यहाँ 9 बज्न आँट्यो, 10 बज्छ कि यहीँ भन्ने पिर पर पुग्दा है, भेला हुँदा गाँठाङ गुन्ठुङ गर्दाखेरि 11 12 बज्ने रहेछ। त्यसले गर्दा म चाहिँ बिदा हुनु पर्यो। जति पनि सहयोग लिएर आउनुहुने सबैजनालाई हार्दिक धन्यवाद छ है। तपाईँहरूले सहयोग गरिराख्नु भएको छ। र म टिमलाई विशेष गरी भन्न चाहन्छु, मेरो टिमलाई मिस्टेक नहोस्, मिस्टेक नहोस्, मिस्टेक नहोस् है। रिचेक गरेँ 3चोटि 4चोटि चेक गरेर भए पनि मिस्टेक चाहिँ नहोस् होइन। कसैको सहयोगहरू होइन हामीले लिँदाखेरि मिस्टेकहरू नहोस्, अङ्कहरूमा उ गर्नु, नामहरूमा उ गर्नु होला। यो चाहिँ चिज छ, मैले त्यति मात्रै भन्न चाहेँ। र सबैजनालाई अब हामी लाग्छौँ होइन, पर पाइपमा के अरे पाइप तान्न जानुपर्ने छ। अब यहाँ यो के अरे विवरणहरू अझै पनि वाचन हुने नै छ। सबैजनालाई मेरो तर्फबाट हार्दिक धन्यवाद छ है त। सबैजनालाई, सबैजनालाई यो भाँडा ल्याइदिनु हुनेहरूलाई धन्यवाद छ। पाइपको लागि सहयोग गर्नुहुने धन्यवाद छ। सुर्तीमा पारोहाङको प्रतिमा बनाउनका लागि सहयोग गर्नुहुने धन्यवाद छ। जे जति यहाँनिर चाहिँ विवरणहरू अब कसले कति गरेको भन्ने कुरा वाचन भइ नै रहनेछ। म चाहिँ अहिले जानु पर्यो, किनभने उता थुप्रै मान्छे फेरि अब ऊ भइसक्यो है। त्यसले गर्दाखेरि म अहिले बिदा भएँ। नमस्कार छ सबैको, जय होस् है त। नमस्कार छ।
उच्च स्वरमा सिंहदरबारले सुन्ने गरी नलजाइकन यो देशलाई सम्झेर, देशको माटोलाई सम्झेर तपाईँको भविष्य, तपाईँको भविष्य, तपाईँको सन्तानको भविष्यलाई उच्च स्वरमा म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के भन्छ। होइन उही हो देश बनाउने, होइन हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद छ यहाँहरू सबैजनालाई। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाउने। अब हामी यहाँ लड्दैनौँ, को कुन पार्टीको हो, को कुन जातको हो, को कुन धर्म मान्दछ भनेर हामी लड्दैनौँ। हामी सब एक ठिक्का भएर, एक हाते मालो गरेर, एक पङ्क्तिमा, एक समूहमा हामी काम गर्छौँ यो देशको लागि। तपाईँहरूलाई आज कसले बोलाएर यहाँ आउनुभयो? अर्को साम्पाङले बोलाएको हो? यो देशले तपाईँलाई बोलाएको है। म युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू कहाँ हुनुहुन्छ? यहाँ 88 वर्षको वृद्ध श्रम गर्न आइराख्नु भएको छ, तपाईँहरू कहाँ हुनुहुन्छ है?
देशमाथि उठाउन,
देशमाथि
उठाउन आकाशले खोजिरहेछ। ए युवा तिमी कहाँ छौ? बतासले सोधिरहेछ। देशमाथि उठाउन आकाशले खोजिरहेछ।
भनेको उमेर होइन। आज हामी कहाँ तपाईँको चाहिँ 88 वर्ष पुग्नुभएको श्रमदाता आउनुभएको छ, उहाँ हो युवा है। दिनभरि 2 बजीसम्म सुत्ने मान्छेलाई युवा भन्दिनँ म है। तपाईँ सबैजना युवा हो। यहाँ जति उपस्थित हुनुभएको छ सबैजना युवा हो। त्यही युवालाई यो गीतले खोजिरहेको छ। म 3 करोड युवालाई बोलाइरहेको छु। मलाई विश्वास छ एक न एक दिन हामी 3 करोड नेपालीको 6 करोड। धन्यवाद। बोलिरहँ भने दिन जान्छ, पाइप सर्दैन फेरि होइन, भाषणले पाइप सार्दैन। त्यसले गर्दाखेरि यति भन्न चाहन्छु, यहाँहरू सबैजनालाई हृदयदेखि हार्दिक सलाम छ मेरो। धन्यवाद।
के श्रमदानमा काम गर्नु आउनुहुने दाताहरूलाई खानाको तयारी भइरहेको छ यहाँनिर। त्यसै गरी हामीले खाइसक्यौँ, खानेहरूले खाँदै पनि श्रमदाताहरू पाइप तान्नको लागि तयारी अवस्थामा हुनुहुन्छ।
हामी देख्न सक्छौँ सबैजनाले हातोमालो गरेर पाइप तान्ने काम गरिरहनु भएको छ यो श्रमदान कार्यक्रममा।
यो चाहिँ कहाँ जाने?
के छ अनि तपाईँहरूले चाहिँ पानीको भारी बोकिरहनु भएको छ श्रम गर्ने पाइप तान्नेहरूको सहयोगको लागि पानी है।
हजुर, हाम्रो पाइप तान्नु हातले भएन कि, अनि पानीले चाहिँ
हजुर हजुर
नसक्ने जतिले पाइप बोकेर श्रम
हामी नसक्ने तरुनी तरुनी जतिलाई चाहिँ पानी बोकेको हो।
हजुर, धन्यवाद। हजुर ए हजुर, ठिकै छ, यो पनि एउटा सहयोग होइन।
यो यहाँ एकछिन ओभरटेक नगरौँ न, पालो पालै। ल सिधा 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 जुत्ता सिधा, यहाँ ओभरटेक नगरौँ, सिधा। त्यो डिलदेखि मुनि है, डिलदेखि मुनि जाने। तपाईँ यता ल, डिलदेखि मुनि जानु ल, डिलदेखि मुनि। ल आउनुहोस् आउनुहोस्, यता आउनुहोस्। ल उहाँ जानुपर्छ दिनु।
डिसाइड डिसिजन गर्ने
ल ल माथि, ल ल ल
र यो कसको लागि
हजुर,
जोडी है,
भन्न चाहन्छु, हजुर एउटा इन्जरीको व्यक्ति आएर धरानमा पाइप जबकि हाम्रो धरानकै युवाहरू आएको छैन।
अगाडि अगाडि गाडीको उता डिलदेखि तल जानु है।
एउटा इन्जरी बस्ने मान्छेलाई र श्रम भन्ने कुरा यो होइन, किनभने यो हामीले कसैको लागि गरेको होइन नि त, यो त हामीले हाम्रो लागि गरेको हो।
पक्कै पनि श्रम गर्नुहुने श्रमदाताहरूको लागि खाना तयार भइरहेको छ। आज शनिबारको श्रमदान कार्यक्रममा
एउटा यो छ, एउटा उयो छ बोरा।
यहाँ आन्टी हुनुहुँदो रहेछ, लसुन केलाउँदै हुनुहुन्छ, भान्सामा सहयोग गरिरहनु भएको छ।
हजुर,
कहाँदेखि आउनुभएको तपाईँ?
म चाहिँ काठमाडौँदेखि आएको।
काठमाडौँदेखि आउनुभएको?
हजुर नानी।
कति भयो आउनु थाल्नु भएको?
होइन, म त फर्स्टचोटि आउँदैछु, अब अर्कोचोटि।
फर्स्टचोटि हो। ए के छ, कसरी जानकारी पाएर आउनुभयो?
होइन, देखेरै आएको, देखेर आएको, सहयोग गर्नु भनेर।
देखेर आउनुभयो, सहयोग गर्नु मन लागेर आउनुभयो होइन?
अलिक सहयोग पनि गरेर जान्छु,
हजुर हजुर, धेरै धेरै धन्यवाद।
सहयोग गरेर जान्छु। होइन, बुढो र म आएको, म पाइप तान्नु सक्दिनँ अरे भनेर यहाँ पठाएको।
ए ठिकै छ, ठिकै छ, यो पनि एउटा सहयोगै हो होइन, खानाको लागि तयार भइरहेको छ। हजुर
पाइप किन्ने पैसा सहयोग गरेर जाने। अब आज हेर्नु आएको।
हजुर हजुर, हुन्छ, धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई।
हजुर
म जस्तो बुढीहरू आउँदैन होला, थुप्रो आउँदो रहेछ कि।
हजुर हजुर,
म त 72 वर्षको बुढी हुँ।
72 वर्ष पुग्नुभयो, मन बुढो भएको छैन, सहयोग गर्ने जाँगर छ होइन?
हजुर हजुर, म त सक्छु भनेर आएको, सक्दैन भन्छ सबैले।
ठिकै छ, ठिकै छ, एकदमै राम्रो। यो पनि एउटा सहयोगै हो, मनदेखि सहयोग गर्नुभएको छ, त्यही नै ठुलो कुरा हो है त।
हजुर हजुर।
हस्।
अनि सबैसँग भेट भयो, साह्रै मजा लाग्यो, झन्डै साह्रो मजा लाग्यो कि यहाँ आएर के सबैलाई देख्नु पाएँ, सबैले काम गरिरहेको, हामी जस्तो पनि थुप्रो आएको रहेछन् कि, अनि खुसी लाग्यो नानी हामीलाई बुढाबुढीलाई नै।
ए हजुर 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 हजुर
अनि मामा चाहिँ उता तान्नु जानु भएछ, मलाई चाहिँ सक्दैन, त्यो खुट्टा, मेरो खुट्टा पनि दुख्छ, अनि मेरो हात पनि भाँचेको छ नि त, अनि त्यसले भएर सक्दैनस् भनेर यहाँ छोडिराखेर उनीहरू गयो उहाँ तान्नु।
हजुर हजुर, ए हजुर, एकदमै अप्ठ्यारो काम हो, लडिसऱ्यो भने गाह्रो पर्छ।
हजुर हजुर, म फेरि अर्को हप्ता पनि आउँछु नि।
हजुर, हुन्छ हुन्छ, हस्।
हजुर, हुन्छ नानी, ल ल, धन्यवाद बाबु। हजुर।
त्यसै गरी चाहिँ यहाँनिर किचनमा आज श्रमदानमा खाना पकाउनको लागि यहाँनिर सहयोग गरिरहनु भएको छ।
हजुर हजुर
थोरै हाम्रो च्यानललाई जानकारी गराइदिनुहोस् न, के छ खाना पकाउने कार्यक्रम भइरहेको छ आज?
हजुर हजुर।
तपाईँहरू के यो टिम कुनै कुकको टोली हो कि तपाईँहरू एउटा समिति हुनुहुन्छ कि?
हामी चाहिँ यो किचनको टोली। हजुर हजुर, किचनको टोली।
हजुर, टिचिङको।
कहिले कहिले हामी पाइप पनि तान्न जान्छौँ होइन, भ्याएको बेलामा पाइप पनि तान्छौँ, हामी सबै गर्छौँ।
हजुर
अनि कहिले किचनमा कहिले पाइप तान्न हामी सबै भ्याउँछौँ हामी।
हजुर, ए भनेपछि कुन टिचिङ भन्नाले कुन स्कुलको पर्नुभयो होला?
हजुर
टिचिङ टोली भन्नुभयो,
हजुर, हामी यो किचन सबै हाम्रो सम्दाताको यो स्वतन्त्र नागरिकहरू हामी सबैको दिदीबहिनीहरू हामी धरानबाटै।
कहाँदेखि आउनुभयो यहाँहरू?
हजुर हजुर, धरानबाट।
धरानबाटै हो, टोली नै छ तपाईँहरूको?
हजुर हजुर, यो दिदीबहिनीहरू सबै हाम्रै टोली हो सबै।
टोलीहरू हुनुहुन्छ है, पक्कै पनि तपाईँ एउटै ड्रेसमा हुनुहुन्छ होइन? अनि के छ आजको खानाको के छ, कस्तो योजना, श्रमको
आजको खाना तपाईँको भात भयो, तरकारी कौली भयो, आलु भयो, मासु भयो हाम्रो, अनि सबै आफ्नो छोरछोरीको अचार अनि सलादहरू, आफ्नो खोर्सानी, हाम्रो चाहिँ सबै यो क्यान्टिनको जस्तै सिस्टम गरेर हामीले दिनुहुन्छ। टाइम चाहिँ लाग्छ, अब 3-4 बज्छ हाम्रो बनाउँदा बनाउँदै टाइम लाग्छ।
कतिजनाको टोलीहरू हुनुहुन्छ यहाँहरू?
हाम्रो हुन्छ अब 10-15 जना हुन्छ हामी।
हप्तैपछि सहयोग गरिरहनु भएको छ।
हजुर हजुर, हप्तै पछि हाम्रो चाहिँ।
धेरै धेरै राम्रो, धेरै ठुलो कुरो। यहाँहरू दिदीहरू हुनुहुन्छ, निकै जोस र उल्लासका साथ चाहिँ हातमा डोरी लिएर आउनुभएको छ। कहाँबाट आउनुभयो दिदीहरू? धरान 15 है। त्यही त पाइप टाउन आउनुभएको छ, पहिलोचोटि हो कि योभन्दा अगाडि पनि आउनुभएको थियो?
आएको, योभन्दा अगाडि पनि आएको, आउँछौँ हामी सधैँ।
ए हजुर, सधैँ आउनुहुन्छ है सहयोगको हिसाबले। हस् त, तयारीमा हुनुहुन्छ नि है पाइप तान्न?
रेडी छौँ।
हस् त,
तान्नै भनेर
हजुर हजुर।
ऊ यो सानो धारा आउँछ होला गाडीमा, होइन? होइन, भोर्दै गर्दा हुन्छ।
यो पाइपबाट जोगिनु ल, टर्निङ छ कि यो टर्निङमा पाइपले हान्दैछ है तपाईँहरूलाई। तपाईँहरू पाइपको उतापट्टि बसेर तान्नु त भाइ, माथिल्लोपट्टि बसेर, माथिल्लोपट्टि होइन, उता उता। यहाँ टर्निङ हान्दाखेरि पाइपले हान्दैछ कि।
के छ यहाँ सर, थोरै एउटा जानकारी गराइदिनुहोस्। हातमा चाहिँ फर्स्ट एडको मेडिसिनको बक्सा बोकिरहनु भएको छ, यदि त्यस्तो केही होइन?
यो फर्स्ट एड बक्स हजुर। हजुर हजुर हजुर। साधारण चोटपटक लाग्यो भने अब जस्तो ब्यान्डेजहरू बाँध्ने, बेटाडिन मलमहरू गर्ने सम्म साधारण उपचार यहाँ हुन्छ, त्यस्तो ठुलो पनि हुँदैन नि त यहाँ।
हजुर हजुर हजुर
त्यही भएर पहिला त्यही भएर सेफ्टी ब्रिफिङ दिनुहुन्छ क्या मेरो साहबले।
हजुर, धन्यवाद।
यस्तो
हजुर,
बिस्तारै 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 पल्लोपट्टि
राखौँ अब, राखौँ सर, राखौँ।
सो हातमा डोरी लिएर प्रत्येकजना चाहिँ नि पाइप तान्ने उद्देश्यले यहाँ आइरहनु भएको छ। सबैजनामा जोस र जाँगर देखिरहेको छ। र आजको भिडियो हामीले हर्क साम्पाङको धरानलाई खानेपानी खुवाउने अभियान अन्तर्गत रहेर हामी चाहिँ यहाँहरूलाई प्रस्यौँ। आशा छ आजको भिडियो यहाँहरूलाई मन पर्यो होला। यस्तै यस्तै रमाइलो भिडियो र जानकारीको लागि रबिन भ्लग युट्युब च्यानललाई सधैँभरि सब्सक्राइब गरिदिनु होला।
त्यतिकै पारेर ल अगाडितिर अगुवाई गरौँ, कता जानुपर्ने हो?